प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्य अवस्थाले समय समयमा चर्चा पाइरहन्छ। आज पनि प्रतिनिधि सभा बैठकमा प्रश्नोत्तर कार्यक्रमका क्रममा असहज महसुस भएपछि उनलाई थप कुर्सीको व्यवस्था गरिनु यो प्रसंगकै निरन्तरता हो। दुईपटक मृगौला प्रत्यारोपण गराइसकेका ओलीले शारीरिक रूपमा विभिन्न चुनौतीहरू सामना गरिरहेका छन्। उमेरको प्रभाव, लगातारको राजनीतिक तनाव, कार्यभारको चाप तथा नेतृत्वदायी भूमिकाका कारण उनको स्वास्थ्य अवस्थाले बारम्बार राजनीतिक वृत्तमा चर्चा पाउने गरेको छ। देशको कार्यकारी प्रमुखका रूपमा उनले विभिन्न कठिन परिस्थितिहरूमा सरकारको नेतृत्व गरिरहेका छन्। विशेष गरी संविधान कार्यान्वयन, राजनैतिक अस्थिरता, पार्टीभित्रका गुटबन्दी, सरकारमाथिका आन्तरिक र बाह्य दबाव उनले खेपिरहेका छन्। ओलीले पहिलादेखि नै आफूलाई स्वास्थ्य समस्याका बावजुद देशको नेतृत्व गर्ने क्षमतावान नेताका रूपमा उभ्याउँदै आएका छन्। राजनैतिक रूपमा हेर्दा ओलीको स्वास्थ्यको प्रश्न केवल व्यक्तिगत विषय मात्र नभएर सत्तासँग पनि गाँसिएको छ। उनी बलियो नेता हुँ भन्ने धारणा अझै टिकाइराख्न चाहन्छन्। देशको प्रमुख कार्यकारी व्यक्ति हुँदा उनको स्वास्थ्यले सरकारको स्थायित्व र नीति कार्यान्वयनमा समेत प्रत्यक्ष प्रभाव पार्न सक्छ। पछिल्लो समय प्रधानमन्त्री राजनीतिक रूपमा पनि दबावमा छन्। एकातर्फ सडकमा राजावादीहरूको भिड बढ्न थालेको छ भने प्रमुख प्रतिपक्षी दल नेकपा माओवादीका अध्यक्ष प्रचण्डसँग पनि उनको राजनीतिक सम्बन्ध सुमधुर बन्न सकेको छैन। आजकै प्रश्न उत्तरमा स्वयं प्रधानमन्त्रीले यसको खुलासा गरेका छन्। प्रधानमन्त्री ओलीले प्रमुख प्रतिपक्षी दलका नेता प्रचण्डसँग पटक पटक सम्पर्कको प्रयास गर्दा पनि नभएको गुनासो गरेका छन्। प्रश्न उत्तर कार्यक्रममा जवाफ दिने क्रममा ओलीले शान्ति प्रक्रियाका कामहरू यथाशक्य टुङ्ग्याउने विषयमा छलफल गर्न प्रचण्डसँग सम्पर्कका लागि प्रयास गरिरहेको बताएका हुन्। शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउनु पर्छ भनेर आफू लागिरहेको भन्दै उनले विपक्षी दलका नेतासँग सम्पर्कको प्रयास गरिरहेको बताए। शान्ति प्रक्रियाका कामहरू टुङ्ग्याउन म प्रयासरत छु, उनले भने, यसमा म विपक्षी दलका नेताज्यूसँग सम्पर्क गर्न खोजिरहेको छु। मैले पटक पटक प्रयास गर्दा उहाँको स्वास्थ्यमा केही समस्या भएको भन्ने बुझेको छु।